पोखरा महानगरपालिका वडा नम्बर 18 मा आयोजित श्रीमद् भागवत ज्ञान महायज्ञ तथा धार्मिक उत्सवसँगै यहाँ निर्मित पञ्चमुखी गणेश र कैलाशेश्वर शिवालय लगायतका भौतिक संरचनाको औपचारिक रूपमा उद्घाटन गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले एक भव्य समारोहका बीच शनिबार महायज्ञसहित निर्मित संरचनाको उद्घाटन गर्नुभएको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै राष्ट्रपति रामचन्द्र पौडेलले स्वदेशमै रोजगारका अवसरहरू जुटाएर युवा जनशक्तिलाई विदेश पलायन हुनुबाट रोक्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले युवा पलायनको अवस्थाबाट मुलुकलाई जोगाउन सबै पक्ष गम्भीर बन्न समेत सराङकोटबाट सम्बद्ध सबै निकायलाई आह्वान गर्नुभएको छ। राष्ट्रपति पौडेलले देश विकासको मूल आधार कृषि, जलस्रोत, पर्यटन र पूर्वाधारको विकास भएकाले कृषि, जलस्रोत, पर्यटन, उद्योग धन्दाको विकास र उत्पादन बढाएर स्वदेशी अर्थतन्त्रलाई मजबुत बनाउनु पर्ने आवश्यकता औँल्याउनुभयो। पोखरा र यस क्षेत्रको सुन्दरताको चर्चा गर्दै राष्ट्रपति पौडेलले यहाँको विशिष्टता, प्राकृतिक सौन्दर्य र संस्कृति र सभ्यतालाई नेपाल र विश्व पर्यटन बजारमा प्रवर्धन गरी पर्यटन क्षेत्रलाई आय आर्जन र समृद्धिको आधारको रूपमा स्थापित गर्न सकिने प्रचुर सम्भावना रहेको बताउनुभयो। उहाँले यहाँका पर्यटकीय पूर्वाधार निर्माणमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ। निजी क्षेत्रलाई आकर्षित गर्नका लागि लगानी मैत्री वातावरण आवश्यक रहेको र यसका लागि आवश्यक नीति नियम र कानुन निर्माण गरेर उनीहरूलाई प्रोत्साहन गर्ने गरी काम गर्न सङ्घ, प्रदेश र स्थानीय गरी तीनवटै तहका सरकारलाई उहाँले आग्रह गर्नुभएको छ।
यो राजनीतिक उपलब्धिपछि मुलुकले चाहेको आर्थिक विकास हो। हाम्रो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि यही हो। केही भएन होइन, धेरै भएको छ, तर देश र जनताका लागि हामीले थुप्रै गर्न बाँकी छ भन्ने अठोटसहित राष्ट्र निर्माणको महायज्ञमा जुट्न म सबैलाई अपिल गर्दछु। युवा जनशक्तिको पलायन मुलुकका लागि ठुलो चिन्ताको विषय हो। यो अवस्थाबाट मुलुकलाई जोगाउन सम्बद्ध हरेक पक्ष गम्भीर बनुन् भन्ने मेरो आग्रह छ। देश विकासको मूल आधार कृषि, जलस्रोत, पर्यटन पूर्वाधारको विकास हो। कृषि, जलस्रोत, पर्यटन, उद्योग धन्दाको विकास र उत्पादन बढाएर स्वदेशी अर्थतन्त्रलाई मजबुत बनाउनु पर्छ। 2046 सालको परिवर्तनपछि गाउँमा बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार जस्ता पूर्वाधार पुगिसकेका छन्। अब स्वदेशमै रोजगारी र आम्दानीको अवसर सिर्जना गरी विदेश पलायन भइरहेको युवा शक्तिलाई रोक्नु पहिलो आवश्यकता हो भन्ने म ठान्दछु। यो पवित्र धर्मस्थलबाट म आज अपिल गर्न चाहन्छु कि सबै नीति निर्माण तहमा रहेका हामी सबैको ध्यान यसको समाधानतर्फ केन्द्रित होस्। अन्त्यमा पोखरा महानगरपालिकाद्वारा घोषित भ्रमण वर्ष 2025 ले पोखरा सहित समग्र गण्डकी प्रदेश र अन्ततः मुलुकको पर्यटन क्षेत्रमा उल्लेखनीय योगदान पुग्ने अपेक्षा गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।
कार्यक्रममा सम्बोधन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सदियौंदेखिको धार्मिक क्षेत्र सराङकोटमा निर्माण भएका संरचनाले आगामी दिनमा अझै यहाँको गौरव बढाउने विश्वास प्रकट गर्नुभयो। उहाँले सराङकोटबाट देखिने हिम श्रृङ्खला र सूर्योदयको दृश्य लगायतका कारणले यसको महत्त्व निकै रहेको भनाइराख्नुभयो। गण्डकी प्रदेश सरकारले पर्यटनलाई समृद्धिको आधारको रूपमा लिएको भन्दै उहाँले प्रदेश सरकारले पर्यटन क्षेत्रलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको बताउनुभयो।
नेपालमा आन्तरिक तथा बाह्य पर्यटनको सुरुवातदेखि नै सराङकोट शिखरबाट देखिने धौलागिरी, माछापुच्छ्रे, अन्नपूर्ण, गणेश हिमाल सहितका हिमशृङ्खलाहरूको अवलोकन एवं सूर्योदय र सूर्यास्तको दृश्यावलोकनका लागि पर्यटकहरूले प्रमुख गन्तव्य बनाउँदै आएको स्थान हो सराङकोट। यसलाई धार्मिक एवं पर्यटन क्षेत्रको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा परिचित गराउने उद्देश्यले सराङकोट धार्मिक पर्यटन क्षेत्र विकास समितिको स्थापना गराई सराङकोटको स्वरूपलाई सुन्दर बनाउन विशाल शिव मन्दिर, नेपालकै पहिलो विशाल पञ्चमुखी गणेश मूर्ति, 108 शिवलिङ्ग, 108 जलधारा, भ्यू टावर, भूमिकालिका मन्दिर, भैरव चण्डी, गणेश मन्दिर, हवन कुण्ड, स्वागतद्वार, बहुउद्देश्य भवन लगायतका संरचनाहरू यस स्थानमा निर्माण गरेर पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुभएकोमा म यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस क्षेत्रको विकासको लागि गण्डकी प्रदेश सरकारले पनि आफ्नो अभिभावकत्व लिने मौका प्राप्त गरेको छ भने यहाँहरूले स्थापना कालदेखि नै हालसम्म पनि विभिन्न महायज्ञहरू लगाई यसको स्वरूप फेर्नका लागि निरन्तर लागिरहनु भएको छ। यस पवित्र स्थलमा श्रीमद् भागवत महाज्ञान ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महाउत्सव 2081 सञ्चालन भइरहेको र निर्माण सम्पन्न भएका देवालयहरूको प्राण प्रतिष्ठासहित सम्पूर्ण योजनाहरूको समुद्घाटन पनि आज सम्माननीय राष्ट्रपतिज्यूबाट भइसकेको छ। यो हाम्रो लागि अत्यन्त गौरवको विषय हो। गण्डकी प्रदेश सरकारले पर्यटनलाई यस प्रदेशको प्रमुख आर्थिक विकासको मेरुदण्ड मानेको छ। नेपालको पर्यटनको विकासमा गण्डकी प्रदेशले महत्त्वपूर्ण योगदान गर्दै आएको छ। गत वर्ष चैत्र 4 गते पोखरा महानगरपालिका लगायत पालिकाहरूको सिफारिसमा गण्डकी प्रदेश सरकारले निर्णय गरी सम्माननीय प्रधानमन्त्रीज्यूले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेको कुरा यहाँहरू सबैलाई विदितै छ। जनताबाट अनुमोदन भइसकेको र सर्वस्वीकार्य नेपालको पर्यटकीय राजधानी पोखरालाई आग्रह र पूर्वाग्रहभन्दा माथि उठेर सबैले स्वीकार गर्दै यसको पर्यटन विकासलाई अगाडि बढाउनु नै हामी सबैको दायित्व हो भन्ने मलाई लाग्दछ।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले यहाँको धार्मिक एवं संस्कृतिमा रमाउने भारतीय पर्यटक र प्रकृतिसँग रमाउने चिनिया पर्यटक दुवैलाई आकर्षण गर्नुपर्नेमा जोड दिनुभयो। दुई विशाल जनसङ्ख्या रहेका देशका पर्यटक आउनका लागि व्यापक प्रचार प्रसार गर्नुपर्नेमा उहाँको जोड रहेको थियो।
पोखरा यो प्रदेश एक प्रकारले धार्मिक र प्राकृतिक पर्यटनको दृष्टिकोणले यो केन्द्रबिन्दु हो, यो कोर एरिया हो। यसको पेरिफेरी हामीले विकसित गर्नुपर्नेछ। जब कोर विकसित हुन्छ, पेरिफेरीमा त्यसका सिकाइहरू विस्तारित हुन्छन् स्वाभाविक रूपमा। म यहाँको निजी क्षेत्र र यहाँका सबै महानुभावहरूलाई पोखरालाई नै, कास्कीलाई नै, गण्डकी प्रदेशलाई नै आह्वान गर्न चाहन्छु कि अब तपाईँहरू विस्तारित भइदिनुहोस्। यहाँको ज्ञान जो पर्यटकीय क्षेत्रमा प्राप्त गर्नुभएको ज्ञान, यहाँहरूले प्राप्त गर्नुभएको पर्यटकीय क्षेत्रको सिप, जसलाई हस्पिटालिटी पनि भन्न सक्छौँ हामी, आतिथ्यता भन्न सक्छौँ, त्यसलाई विस्तार गरिदिनुहोस्। अब सराङकोट धाम पश्चिमको मालिका अर्जुनलाई पनि बाटो देखाउने, गोरेटो देखाउने, बडी मालिका र बुढीनन्दालाई गोरेटो देखाउने, पूर्वको पाथिभरालाई, जानकी मन्दिरलाई बाटो देखाउने एउटा क्षेत्रको रूपमा पनि विकसित गरिदिनुहोस्। यो कोर ठाउँबाट जब हामी पेरिफेरी हुँदै मेची महाकाली, हामी पूर्व पश्चिम हिमाल पहाड तराई जब धार्मिक र प्राकृतिक, सांस्कृतिक र प्राकृतिक पर्यटन क्षेत्रको विकास गर्छौँ, नेपालले अरू धेरै केही गर्नु पर्दैन।
पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले पोखरा देशकै पर्यटकीय राजधानी घोषणा भइसकेपछि विकास साझेदार संस्थाहरूको प्राथमिकतामा परेको जानकारी दिनुभयो। उहाँले सराङकोटमा आयोजित महायज्ञ र यहाँ निर्मित संरचनाले पोखरामा थप पर्यटकीय आयाम थपिएको उल्लेख गर्नुभएको छ। राष्ट्रपति पौडेललाई पोखरावासीको तर्फबाट स्वागत गर्नुहुँदै उहाँले राष्ट्रपतिको उपस्थितिले पोखराको गौरव बढेको बताउनुभयो। पोखरा प्रकृति, संस्कृति र साहसिक सबै हिसाबले उत्कृष्ट गन्तव्य रहेको चर्चा गर्नुभएका उहाँले यहाँ धार्मिक एवं पर्यटकीय संरचना बन्ने क्रमले निरन्तरता पाइरहेको बताउनुभयो।
प्राकृतिक, सांस्कृतिक र साहसिक, नेचर, कल्चर र एडभेन्चर क्षेत्रको अद्वितीय सङ्गम पोखरालाई गत वर्ष चैत 4 गते नेपालको पर्यटन राजधानी घोषणा गरिएको छ। पोखरेली जनताको सपना, अनवरत प्रयास र अपेक्षा अनुरूप पोखरा र सिङ्गो गण्डकी प्रदेशको पहिचान, प्रतिष्ठा र समृद्धिको अभियानमा यसले नयाँ आयाम थपेको छ। विश्वमै शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त पोखरा पर्यटन राजधानी घोषणा भइसकेपछि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय जगतमा थप लोकप्रिय हुनुका साथै विकास साझेदारहरूको समेत प्राथमिकतामा परेको छ। आफ्नै विशिष्टता र पहिचान बोकेको पोखरा र यसका आसपासमा सबैजसो स्थानहरू ऐतिहासिक, धार्मिक, सांस्कृतिक र पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छन्। समुद्र सतहदेखि 1600 मिटरको उचाइमा रहेको सराङकोट नेपालको मुख्य बजार क्षेत्र नजिक रहेको प्राकृतिक भ्यू टावर हो।
यहाँबाट कुमारी हिमाल, माछापुच्छ्रे, धौलागिरी, लमजुङ हिमाल र सुन्दर अन्नपूर्ण हिम श्रृङ्खलाको दृश्यावलोकन गर्न सकिन्छ। पोखरा बजार, सुन्दर फेवाताल, कास्की जिल्लाको अधिकांश भूभाग, छिमेकी जिल्लाहरू, बिहानीको सूर्योदय र साँझको सूर्यास्त लगायत मनमोहक दृश्यहरूका लागि पनि यो स्थल उत्कृष्ट रहँदै आएको छ। साहसिक पर्यटनका लागि चर्चित प्याराग्लाइडिङ र जिप लाइन फ्लायरका पनि समेत प्रख्यात रहेको सराङकोट ऐतिहासिक कोटका रूपमा ऐतिहासिक कालदेखि नै सामरिक महत्त्वको स्थलका रूपमा परिचित छ। सराङकोट क्षेत्रलाई पवित्र धार्मिक स्थलका रूपमा विकास गर्ने लक्ष्यका साथ पछिल्लो समय यस स्थानमा विशाल शिव मन्दिर, जुन कैलाशेश्वर शिव मन्दिरका हिसाबले हालसम्मको सबैभन्दा ठुलो मन्दिरका रूपमा रहेको छ। नेपालकै पहिलो विशाल पञ्चमुखी गणेश मूर्ति, 108 शिवलिङ्ग, 108 जलधारा, भ्यू टावर, भूमिकालिका मन्दिर, भैरवचण्डी, गणेश मन्दिर, बहुद्देश्य भवन लगायतका महत्त्वपूर्ण संरचनाहरू निर्माण गरिएका छन्। यी धार्मिक संरचनाहरूले सनातन हिन्दू धर्म र संस्कृतिको संरक्षण तथा सम्वर्धन र धार्मिक पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुर्याउने विश्वास लिएको छु। यी संरचनाहरू निर्माणका लागि निरन्तर पहल र प्रयत्न गर्ने सराङकोट धार्मिक एवं पर्यटन विकास समिति यस निर्माण कार्यमा अमूल्य योगदान गर्ने सबैको मुक्त कण्ठले प्रशंसा गर्दछु। पोखरा महानगरपालिकाले यस स्थानको विकास र प्रवर्धनलाई प्राथमिकतामा राखेर आवश्यक समन्वय र सहयोग गरिरहेको र निरन्तर गरिरहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
विशाल शिव मन्दिर नेपालकै पहिलो विशाल पञ्चमुखी गणेश मूर्ति, भ्यू टावर, 108 शिवलिङ्ग, 108 धारा, भूमिकालिका मन्दिर, गणेश मन्दिर, होमकुण्ड, स्वागतद्वार, बहुद्देश्यीय भवन लगायतका भौतिक संरचना सराङकोटमा निर्माण भएका छन्। सराङकोट धार्मिक पर्यटन क्षेत्र विकास समितिको नेतृत्वमा 2061देखि बृहत गुरु योजना मार्फत उक्त परियोजना निर्माण हुँदै हालसम्म 4 पटक आयोजना भएका महायज्ञ तथा दाताको सहयोग र सरकारको सहयोगमा उक्त संरचना निर्माण भएका हुन्। महाशिवरात्रिदेखि आरम्भ भएको महायज्ञमा भागवत भास्कर पण्डित कमलनयन गौतमले कथा वाचन गरिरहनु भएको छ। पोखरा महानगरपालिका वडा नम्बर 18 का वडाध्यक्ष शिवप्रसाद तिमिल्सिनाले सराङकोट आफैमा पर्यटकीय हुँदै प्रसिद्ध धार्मिक क्षेत्रको रूपमा समेत विकसित हुँदै आएको र निर्मित संरचनाले यसको उचाइ अझै बढाएको बताउनुभयो।
सङ्घीय सरकार, गण्डकी प्रदेश सरकार र स्थानीय सरकार समेतबाट करिब करिब 5 करोड रकम बराबर र रोड सो रियल इस्टेटका प्रमुख कालु गुरुङबाट 12 करोड बराबरको पूर्वाधार संरचना निर्माण भई EPI संस्थाबाट 30 लाख गरी जम्मा 17 करोड 70 लाख र 17 करोड 70 लाख सहयोगी दानदाताहरूबाट सङ्कलन गरी करिब 35 करोड बराबरको लगानीबाट निर्माण भएका दक्षिण एसियाकै दोस्रो ठुलो क्षेत्रफलमा निर्माण भएको कलात्मक कैलाशेश्वर शिव मन्दिर, नेपालकै पहिलो विशाल दिव्य पञ्चमुखी गणेश मूर्ति, गणेश मन्दिर, बहुउद्देश्यीय भवन, भूमिकालिका मन्दिर, भैरव मन्दिर, चण्डी मन्दिर, 108 जलधारा, 108 शिवलिङ्ग, कलात्मक प्रवेशद्वार, आधुनिक शौचालय, 5 लाख बराबरको खानेपानी ट्याङ्की, मोटर बाटो, पार्किङ स्थल, भ्यू टावर, सिँढी, पैदल मार्ग, हेलिप्याड, यज्ञ स्थल, गार्डन लगायतका संरचना निर्माण सम्पन्न गरी आज मिति 2081 साल 11 महिना 17 गते शनिबारको दिन सम्माननीय राष्ट्रपतिज्यूको प्रमुख आतिथ्यतामा लगायत शिष्ट विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा उद्घाटन तथा छैटौँ महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव 2081 गराउन पाउँदा यस वडाको वडाध्यक्षको तर्फबाट हार्दिक धन्यवाद एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु।
महायज्ञ प्रचार प्रसार समितिका संयोजक कृष्ण थापाका अनुसार श्रीमद् भागवत महायज्ञ एवं धार्मिक पर्यटन महाउत्सव 21 फागुनसम्म चल्नेछ।